तर आफ्नो लागि, हामी आफैको लागि चाहिँ हामी है कतिचोटि प्रार्थना गर्दैनौँ। मेरो हेर्ने आँखा पनि प्रभु राम्रो बनाइदिनुहोस् है, म अरूलाई देख्दै गर्दा म राम्रो सोच विचारहरू गर्न सकौँ, मेरो मन मस्तिष्क पनि प्रभु मेरो है मन मस्तिष्कलाई पनि राम्रो बनाइदिनुहोस्। मैले वचन सुन्दै गर्दा त्यो वचनलाई हृदयमा पक्रेर म त्यो वचनअनुसार नै हिँड्न सकौँ है। आज हामीले त्यो प्रार्थना गर्नुपर्ने रहेछ। अनि हाम्रो हृदयलाई पनि प्रभु मेरो हृदयलाई पनि सुरक्षित राखिदिनुहोस् है। हामीले भजन सङ्ग्रहको पुस्तकमा पाउँछौँ, सबैभन्दा मूल है यो शरीरको मूल चाहिँ हृदय हो भनेर भन्छ। अनि यो हृदय चाहिँ मेरो है ठिक होस्, मेरो पाइलाहरू हिँड्ने पाइलाहरू ठिक होस्, मेरो हातको कामहरू ठिक होस् होइन, हाम्रो हेर्ने आँखाहरू ठिक होस्, बोल्ने शैलीहरू मेरो ठिक होस् होइन। कतिचोटि हामी अर्काको लागि मात्रै प्रार्थना गरेको गरेकै सबै अरूको चाहिँ ठिक हुन्छ, आफ्नै चाहिँ फेरि ठिक हुँदैन होइन। किनभने हामी प्रार्थना नै गर्दैनौँ नि त आफ्नो लागि। अनि त्यो भएको कारणले गर्दा हामी जहाँ जाँदा जस्तो अवस्थामा हुँदा पनि प्रभु तपाईँको उपस्थितिमै म हिँड्न सकौँ, मलाई तपाईँको उपस्थिति नै दिनुहोस् होइन। किनभने उहाँको उपस्थितिले हामीलाई सिकाउँछ नि त, धेरै कुराहरू सिकाउँछ है, कहाँ कसरी बोल्नुपर्ने, कहाँ कसरी हेर्नुपर्ने, कहाँ कसरी हिँड्नुपर्ने कुराहरू। अनि आजको वचनले पनि हामीलाई के सिकाउँछ त है, आज हामीले सबै पक्रिनु सकेनौँ भने एउटा दुईवटा तिनवटा त पक्रिन सक्छौँ नै होला, मलाई आशा छ। अनि एउटै पक्रिनु सकेर त्यसलाई पालनै गर्न सक्यो भने पनि आज एउटा पक्र्यो होइन, एउटा काम गर्यो, अर्कोचोटि अर्को दुईवटा पक्र्यो होइन। हाम्रो मन मस्तिष्कलाई हामीले परमेश्वरपट्टि खिच्नुपर्छ, हाम्रो हृदयको कुराहरूलाई परमेश्वरपट्टि खिच्नुपर्छ। अनि हामीले परमेश्वरको वचनलाई पनि पक्रिनु सक्दो रहेछौँ है। त्यही भएको कारणले गर्दा हामीले हाम्रो हृदयलाई नै परमेश्वरतिर ल्याएन, हाम्रो मन मस्तिष्कलाई नै परमेश्वरतिर ल्याएन भने हाम्रो कानले त सुन्छ, एउटाबाट सुनेर यो यसो गरेर अब हामीभित्र यो मुखले हामीले केही कुरा खायो भने त्यसलाई चपाएर हामी डाइरेक्ट यहाँ निल्छौँ, निलेर भुँडीमा जान्छ त्यो होइन। अनि तर यो खाएको कुरा चाहिँ मुखबाट खाएको कुरा चाहिँ यता कानबाट निस्क्यो भने के हुन्छ होइन, हस्पिटल जानुपर्ने हुन्छ नि त, एम्बुलेन्स बोलाउनु पर्ने नै हुन्छ। कानबाट खाएको कुरा निक्ल्यो भने त त्यो त अचाहिँदो भयो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो लागि पनि प्रार्थना गर्नुपर्ने रहेछ है। अनि त्यो भएको कारणले गर्दा आज आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह। मैले जय मसीह भनिनँ होला अघि सुरुमा। अनि हुन्छ, मैले वचन मर्कुस 16 को 15 देखि 20 सम्म एकजनाले पढिदिनुहोस् ल, ठुलो स्वरले पढिदिनुहोस्, जसले भेटाउनु भयो भने पनि। आमेन, हालेलुया। अनि दाजुले वचन पढिदिनु भएको छ। अनि हामीले यहाँनिर सबै वचनहरूलाई हामीले बुझि पनि सक्यौँ। अनि हामीले है आज वर्षौँ भइसक्यो नि त प्रभुको वचनलाई हामीले सुनेको होइन, वर्षौँ भइसक्यो प्रभुको वचनमा पनि रहेको सुनेको पनि, तर वर्षौँ भइसक्यो पालन चाहिँ छैन होइन। सुनेको चाहिँ वर्षौँ नै भइसक्यो, तर गर्ने चाहिँ एउटा पनि कतिचोटि हामी हुँदैनौँ। अनि यो हप्ता हामी के गर्नेछौँ, यो वचन सुन्यौँ आज हामीले, यो हप्ता हामी मौका हेर्नेछौँ है, प्रभुलाई प्रार्थना गर्नेछौँ हामी कि प्रभु आज है म जहाँ जाउँ जे गरौँ मलाई सुसमाचार म सुनाउँछु, त्यस्तो व्यक्तिहरू जुटाउनुहोस् भनेर हामी प्रार्थना गरौँ है। हामी व्यक्तिगत पनि प्रार्थना गरौँ अनि मण्डलीमा पनि प्रार्थना गरौँ। अनि त्यहाँदेखि अनि यो हप्ता चाहिँ म एउटा एउटालाई चाहिँ म सुसमाचार सुनाएरै छोड्छु, म जसरी हुन्छ है, मनमा त्यो कुरालाई लिनु पर्यो। अनि पो त्यो काम फोकस भएपछि मात्रै त्यो काम पुरा हुन्छ नि त होइन। आज वचन सुन्यो, भरे गयो सुत्यो, बिहान उठ्यो खायो, अनि त्यहाँदेखि काम गर्ने गर्यो, नगर्ने दिनभरि सुत्यो होइन, मोबाइल हेऱ्यो, फेसबुक हेऱ्यो, के के गर्यो, अनि कता कता जाने गयो, अनि त्यसले चाहिँ कसरी सुसमाचार हुन्छ र? त्यो कुराले हुँदैन नि त, त्यो कुराले होइन। तर हाम्रो फोकस हुनु पर्यो। आज मैले वचन सुनेँ, अब बेलुकादेखि अब अहिलेदेखि हामी प्रार्थना गर्नु पर्यो, प्रभु सुसमाचार सुन्ने व्यक्ति जुटाउनुहोस्, किनभने जुटाउने त प्रभु नै हो नि त होइन। नजुटाइकन चाहिँ सुसमाचार हामीले कसलाई सुनाउने त? सुनाउन सक्दैनौँ। अनि प्रार्थना गर्ने। अनि अर्को कुरा, म यो हप्ता एकजनालाई भए पनि सुसमाचार सुनाउँछै सुनाउँछु भन्ने एउटा मनमा राख्नु पर्यो, हुनु पर्यो। एउटा के भन्छ हौ, दरिलोपन, दरिलो के एउटा दाजुभाइहरू कति दरिलो हुन्छ नि होइन, एउटा काम गर्नु भनेपछि 20 किलोको 30 किलोको सामानहरू उठाउनु पर्यो, उनीहरूले एकैतालमा उठाउँछन्। अनि कति चाहिँ फेरि कमजोरी हुन्छ, मनको कमजोरी होइन, त्यो बल छ, तागत छ, तर त्यसले मनले उठाउनु सकेन भने त्यसले शरीरले पनि उठाउनु सक्दैन। तर मनमा उसको तागत छ भने चाहिँ उसले शरीरले पनि 30 किलोको होस्, 50 किलोकै होस् भारी उठाउनु सक्छ है। उसले मनमा चाहिँ ठान्यो भने चाहिँ त्यो कुरा गर्नु सक्छ। अनि त्यही भएको कारणले गर्दा पहिला हाम्रो मनलाई प्रभुपट्टि खिचौँ होइन, प्रभुलाई भनौँ र हामीले मनमा यो कुरालाई राखिरहौँ, यो हप्ता त म सुसमाचार सुनाएरै छोड्छु होइन, चाहे साथी होस्, चाहे छिमेकी होस्, चाहे बजारमा जाँदा होस् कि भेटोस् कि है, चाहे घर परिवारमै होस् कि आफन्तमै होस् कि, बोल्दै गर्दा म चाहिँ योपालि एकजनालाई पनि सुसमाचार सुनाउँछु भनेर मनमा ठान्नु पर्यो होइन। एउटा हुन्छ नि मान्छेलाई एउटा दर्शन देखेपछि दर्शन बोकेको मान्छे के गर्छ है, आज मैले यो दर्शन आज सोचेँ, भोलिको दिन पुरा नगर्ने हो, त्यो खालको दर्शन त हुँदैन होइन। आज मैले यो कुरा सोचेँ अनि त्यो हप्ताभरि मैले त्यही सोचमा, त्यही गर्ने सोचमा कुद्नु पर्यो, दौडिनु पर्यो नि त। अनि हाम्रो आज यो वचन सुन्दै गर्दा आज हामी चाहिँ कतिचोटि कुन कुराको लागि चाहिँ कुदिरहेका छौँ, दौडिरहेका छौँ होइन। येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो, दौडिनु भयो, हिँड्नुभयो, कुद्नुभयो, उहाँले आफ्नो पिताको इच्छालाई पुरा गर्नुभयो, मानिसहरूलाई सुसमाचार सुनाउनु भयो। अनि विश्वास गर्ने र पानीको बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर वचनले भनेको छ। अनि उद्धार पनि पायो, बप्तिस्मा पनि लियो, पश्चाताप पनि गर्यो है। हजारौँ मानिसहरूले उहाँलाई विश्वास पनि गर्नुभयो अनि उहाँले रोगी बिरामीलाई पनि निको पार्नुभयो। अनि यहाँनिर भनेको छ, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ कि रोगी बिरामी तिनीहरूले निको पार्नेछन्, भूत आत्मा खेदाउनेछ, सर्पहरूलाई समाउनेछ, विषालु कुरो खायो भने पनि त्यसले कुनै हानि गर्ने छैन। विश्वास गर्नेहरूसँग चाहिँ यो चिन्हहरू हुन्छ भनेर वचनले भनेको छ है। अनि आज हाम्रो हप्ताभरि हामी के सोचेर कुन कुराको लागि हामी कुद्छौँ, दौडिन्छौँ, हिँड्छौँ है? अनि हृदयमा चाहिँ के छ हाम्रो जीवनमा है? हाम्रो हृदयभित्र चाहिँ के छ, के छ, हामी के को लागि दौडिँदैछौँ है? आइतबार त आयो, ठिकै छ, वचन सुन्यो, सेवा पनि गर्यो, राम्रो कुरा हो। तर हाम्रो दिनौँको सेवकाई चाहिँ के छ त है? प्रभुलाई दिनुपर्ने दिनौँको सेवा चाहिँ हामीले कसरी गरेका छौँ है? सुसमाचार कसरी गरेका छौँ? प्रभुको एउटै आज्ञाहरूलाई पनि हामीले मानेका छौँ हप्ताभरि है कि आफ्नै मात्रै भविष्यको चिन्ता र फिक्री गरेर हिँडिरहेका छौँ? परमेश्वरको वचनले चाहिँ भन्छ, पहिला मेरो धार्मिकतालाई खोज र तिम्रो है, ईश्वरको राजलाई पहिला खोज है, तिम्रो धार्मिकतामा सबै कुरो थपिने छ भनेर वचनले स्पष्टसँगले भनेको छ त है। अनि हामी पहिला ईश्वरको राजलाई पछाडि राखेर आफू चाहिँ धनतिरै मात्रै कुदेको कुदेकै कुदेको कुदेको कहिले सफल पनि हुँदैन त होइन। धनतिर कुदेर के 10 तला बिल्डिङ बनाएको छ आजसम्म? छैन नि त होइन। हामी कुदेर के हामीले मेडल हासिल गरेका छौँ? छैनौँ नि त। कसैलाई जितेर हामीले यत्रो ट्रफी त पाएको छैनौँ नि त होइन। तर परमेश्वरको वचनले चाहिँ के भन्छ? सारा जातिलाई सुसमाचार सुनाऊ है, विश्वास गर्नेले होइन, पानीको बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर भन्नुभएको छ। हालेलुया। कति राम्रो कुरा छ यहाँनिर। अनि विश्वास गर्नेहरूसँग चाहिँ यो चिन्ह हुन्छ, रोगी बिरामी निको हुन्छ, भूत आत्मा भाग्छ है, सर्पलाई समाउँछ, बिख खायो भने पनि त्यसले कुनै नै हानि गर्ने छैन भन्नुभएको छ। हालेलुया। कति राम्रो यहाँनिर कुराहरू आज हामीलाई भन्नुभएको छ है। आज हामी चाहिँ कुन कुरामा चाहिँ दौडिरहेका छौँ? हाम्रो सोच विचार के छ त है? हाम्रो मनले के सोचेका छौँ? हाम्रो दिमागले के सोचेको छ? हाम्रो आँखाले के हेर्दैछौँ? अनि हाम्रो खुट्टाले कहाँ कुद्दैछौँ? हाम्रो हातले के काम गर्दैछौँ है? आज हामीसँग प्रश्न छ है। यो आजको हामीले यो मर्कुस 16को 15देखि 20सम्म पढ्यौँ।
होइन? कतिचोटि हामी धेरै पद ल्यायो, वचन भन्यो, पद पनि भन्यो, एउटै पद याद गरेर त्यो पालना गरेको हुँदैन, के गर्नु, होइन? त्यसको मतलब धेरै पद नल्याउनु भनेको पनि होइन, ल्याउनुपर्छ। मैले पनि ल्याएको छु यहाँ दुई तिनवटा, अनि हामी हेर्दै जानेछौँ। आज हामीले यो सुसमाचारको विषयमा सुन्यौँ। अब हामी कमजोर भएर, ए थोत्रै भएर, मलाई त कसले नि सुनिँदैन, मलाई त कसले पनि हेरिँदैन, मलाई त कसैले दया गरेन, मलाई त कसैले सम्मानै गरेन, ओ फल्नाको घरमा गएको मलाई त पानी नि एक गिलास दिएन, फल्नाको घरमा गएको पिरा पनि दिएन, होइन, दैलो पनि खोल्दैन, म त यस्तो रोगी बिरामी, म त यस्तो क्यान्सर लागिसक्यो भनेको भने भनेको भने गरेर क्यान्सरै बनाइसक्यो नि त शरीरलाई, होइन? आज येशूले चाहिँ के भनेछ? घोषणा गर, राम्रो कुराको घोषणा गर, होइन? आज म बिरामी छु, हो, शरीरमा बिरामी हुन्छ, म बिरामी छु, तर के घोषणा गर? चङ्गाइको घोषणा गर। यीशुको नाउँमा म चङ्गाइ भइसकेको छु, 39 कोराको चोटले म निको भइसकेको छु, है। आज हामी किन घिस्रिएको जस्तो जीवन हाम्रो छ, है? किन आज व्हिलचेयरमा हिँडेको जस्तो जीवन छ हौ? अरूले दोहोऱ्याउनु पर्ने, अरूले घिस्याउनु पर्ने, के हामीमा आफैमा शक्ति छैन? हामी आफैमा त्यो बल छैन? हामीमा आफैमा बुद्धि छैन, होइन? किन हामी घिस्रेको जस्तो जीवन छ हाम्रो, है? फल्नाले चर्च लगिदिनु पर्ने, फल्नाले खुवाइदिनु पर्ने, फल्नाले गरिदिनु पर्ने, किन हाम्रो चाहिँ आज व्हिलचेयरमा बसेको जस्तो जीवन हामी जिरहेका छौँ? हामी कहाँ कुदिरहेका छौँ? एउटा केरेल भन्छ, मलाई भन्नु आएन। केरेलले चाहिँ के गर्छ, त्यो हेर्ने मान्छेलाई त्यो केरेलले जता जता लग्यो नि त्यता त्यतै जानुपर्ने हुन्छ। ऊ आफैमा खुट्टा दह्रो छैन नि त, होइन? हिँड्नु सक्दैन। व्हिलचेयरमा राखेको मान्छेलाई अरूले दोहोऱ्याउनु पर्ने हुन्छ। अनि त्यो केरेलले कता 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 लान्छ त्यता त्यतै दौडिनु पऱ्यो नि त, होइन? किन भन्दाखेरि त्यो मान्छे बिरामी छ। अनि हामीले वर्षौँ भइसक्यो त वचन सुनेको, वर्षौँ भइसक्यो यीशुको रगत, 39 कोराको चोट पनि वर्षौँ भइसकेको छ, है। हामीले बुझाउन, हामीले यहाँभित्र निलाउन परमेश्वरले आज हामीलाई छुटकारा दियो, चङ्गाइ दियो, आशिष दिइसक्नु भएको छ। अब म परमेश्वरको लागि खडा हुन्छु र मानिसहरूलाई सुसमाचार सुनाउनु म हिँड्छु भन्ने हाम्रो जीवनमा एउटा निर्णय चाहिँ किन नभएको होला, है? किन नभएको होला? परमेश्वरले त वचन त अघिबाटै दिइसक्नु भएको छ, है। हामी जन्मिनुभन्दा, हाम्रो जिजु बराजु हुनुभन्दा अगाडि नै हो परमेश्वरको वचन चाहिँ, है। अनि मैले यहाँ यो वचन चाहिँ आज मेरो आराधनामा वचन बोल्नुपर्ने छ, बिहान उठेर भेटाएको वचन होइन नि त यो, होइन? उत्पन्न भएको वचन होइन नि। के अरे अहिलेको समयमा त्यो बनाउँछ नि, त्यो सिरु के अरे धानको त्यो घाँस ल्याएर, सिरु ल्याएर, के के ल्याएर त्यो हतार हतार के के बनाउँछ, राति नै च्याउ उम्रिने बनाउँछ, होइन? हामीले खाएको पनि छौँ, हामीले खान्छौँ पनि च्याउलाई। अनि यो हप्ता, अस्तिको हप्ता वचन दिएको, अघि राति प्रार्थना गरेको, यो बिहान उत्पन्न भएको वचन होइन। यो चाहिँ हजारौँ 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 वर्ष अगाडि नै तयारी भएको मानिसहरूको लागेको वचन हो यो, है। तर हामी चाहिँ के भन्छौँ भने आज नै उत्पन्न हुने कुरालाई हामी खोजिहाल्छौँ, होइन? अनि आज तपाईँ र मैले सुसमाचार सुनाउँदै जाँदाखेरि चाहिँ कतिले विश्वास पनि गर्छ, कतिले विश्वास पनि गर्दैन, होइन? कतिले चाहिँ हिर्काउँछ पनि, कसैले चाहिँ मान्छ पनि, कसैले मान्दैन पनि, है। अनि त्यो मानेन सुनेन भनेर हिँड्दैन, हिँड्ने होइन नि, हिँड्नु पर्यो, होइन? सुसमाचारको लागि, प्रचारको लागि हिँड्नु पर्यो, होइन? मण्डलीमा अस्ति नै हामीले सुन्दै थियौँ मिनिस्ट्रीको विषयमा उहाँनिर एकतामा। अनि साँच्ची नै प्रभु येशू ख्रीष्टले आज हरेक मानिसलाई दिएको मिनिस्ट्री भन्दा चाहिँ ठुलो अरू कोही पनि छैन, है। चर्चबाट कसैलाई त चाहिँ अब सुसमाचारको लागि जाए, लु कसै यहाँ सुसमाचारको एउटा वरदान भएको व्यक्ति निस्क्यो भने नि उसलाई ठेलिरहनु पर्दैन क्या, उसलाई जा तेरो चाहिँ वरदान छ तैँले गर भनिरहनु पनि पर्दैन। वरदान भएको मान्छेको काम चाहिँ आफै नै देखा पर्छ, वचनले हामीलाई भन्छ, होइन? जुन उसकोमा फल छ नि, वरदान चाहिँ उसको कामद्वारा नै चिनिन्छ भनेर हामीले वचनमा सुनेका छौँ।
अनि सबै कुरोको वरदान छ, तर सुसमाचार सुनाउनु साथीलाई, साथीले घर परिवारमा, छरछिमेकीमा अनि कतै जाँदाखेरि पनि दुई शब्द राख्नुको लागि चाहिँ है प्रभुलाई हामीले, प्रभु म राखौँ कि नराखौँ, सुसमाचार सुनाउँ कि नसुनाउँ, सुन्दैन होला। सुन्नु त कसले सुने त, मैले त सुनेको थिइनँ एक समयमा सुसमाचार, तर म आज बोल्दैछु होइन, मैले उहाँलाई प्रशंसा गर्दैछु। मैले पनि सुनेको थिइनँ र मेरो फ्यामिलीले पनि सुनेको थिएन र आज मेरो फ्यामिली प्रभुमै हुनुहुन्छ। हालेलुया। अनि सुसमाचारलाई चाहिँ हामीले प्रचार गर्नुपर्ने रहेछ। अनि विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ कि भूत आत्मा नि भगाउनेछ होइन, सर्पलाई समात्नेछ, अनि विष खायो भने पनि त्यसले हानि गर्ने छैन। एकचोटि हामीले नेपालमा सेमिनारमा सुनेको एक परिवार, पास्टरकै परिवार एउटा ठाउँमा सेवा गर्न जाँदै हुनुहुन्थ्यो। अनि होटलमा बस्नुपर्ने भयो। अनि होटलमा बसेको कारणले गर्दाखेरि चाहिँ त्यो होटलमा चाहिँ अलिकति डेन्जरै थियो अरे होइन, मैले पहिला सुनेको सेमिनारमा बस्दै गर्दा डेन्जरै थियो अरे। अनि खाना दिँदाखेरि चाहिँ पोइजन हालेर दिएको थियो अरे, पोइजन, मान्छे मर्ने अनि हालेर दिएको थियो अरे। भरे उनीहरूलाई त के थाहा त होइन, उनीहरूले त प्रार्थना गर्यो अरे, थपक्क खायो। अब खाएपछि उनीहरूलाई मुखबाट फिँज आउनु थाल्यो अरे, अनि लड्नु थाल्यो अरे। त्यहाँदेखि हतार हतार कसो कसो गरेर चाहिँ हस्पिटल है पुर्याउनु भएछ। अनि गवाई पछाडि भन्दै हुनुहुन्थ्यो, आज म हस्पिटल गएर चाहिँ होइन, तर मलाई प्रभुले बचाउनु भएको हो भनेर। हालेलुया। आज साँच्चै नै कुनै ठाउँमा आज हामीलाई झुक्क्याएर कसैले नराम्रै बिखहरू दियो भने परमेश्वरले बचाउनु हुनेछ। हालेलुया। अनि यो कुराहरू हामीले बुझिराखौँ कि आज हामीलाई है बिख नदेला, अब कसैले बिख नदेला, तर आज हामीले बिख खायो भने हामीलाई हानि गर्ने छैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामी एकचोटि नेपालमा हुँदाखेरि हाम्रो जोन एल्डर हुनुहुन्थ्यो, अनि हाम्रो बहिनीहरू है, अनि दिदीबहिनी हामी एकजना एल्डर बाबुआमा अनि हाम्रो दिदीबहिनी हाम्रो मण्डलीमा मिलेर गोल्दापमा सुसमाचार सुनाउन गयौँ। अनि त्यहाँनिर चाहिँ एउटा गाउँ एरिया, अब ठुलो एरिया छ, त्यहाँनिर अब धेर जसो चाहिँ साउताल अनि उराङ अनि नेपालीहरू पनि जग्गा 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 जग्गामा छ, तर उराङ साउताल होइन, त्यस्तै अब माटोको घरहरू बनाएर बस्ने, खरहरू भएको घरमा त्यो। अनि गोल्दाप मिलेर हामी सबैजना मिलेर पैसाहरू पनि अलिअलि कलेक्सन गऱ्यौँ। मैले खोइ बिर्सेँ त्यो पैसाको चाहिँ। अनि त्यो घरमा, जुन घरमा हामी बस्नुपर्ने सुसमाचार सुनाएर जुन घरमा बसेर सुसमाचार सुनाउनु जानुपर्ने, त्यो घरमा चाहिँ बिचरा फेरि नाजुक अवस्था, घर चाहिँ निकै ठुलो नै रहेछ, सिमेन्टेड गरेको यस्तो राम्रो घर रहेछ, तर त्यो दाजु र दिदी हुनुहुन्थ्यो, अनि नानी थियो कि थिएन कता कता गएको। अनि त्यो घरमा बस्नुपर्ने बिचरा त्यो घरमा चामलहरू छैन अरे, केहरू छैन अरे। अनि हामी आफैले दाल चामल के के चाहिने कतिजना छौँ, अनि त्यो उठाएर अनि गयौँ। फेरि दमकमा त्यो दिन गाडी बन्द भएर यस्तो बिजोग भयो। अनि त्यहाँनिर गाडी बन्द भएपछि एकछिनमा गाडी बन्द भइहाल्यो। अनि हामीले चाहिँ सानो त्यो म्याजिक क्या, म्याजिक गाडी रिजर्भ गरेको थियौँ। अनि एल्डर बाबु नै ढोस्सा बस्नुहुन्छ बिचरा टेन्सनले नि, अब न उता घरमा जानु न यता सुसमाचार सुनाउनु जानु हो, यस्तो बिजोग भयो। अनि बाटोमा छ, अनि हाम्रो आइती बहिनी चाहिँ आमा लिडर हुनुहुन्थ्यो, अलिक छुचो छुचै हुनुहुन्थ्यो नि त। अनि एल्डर बाबु भएर क्या मुख लतारेर बसेको भनेर भनिदिएको मान्छेको बिचमा हो। प्रभुले जुटाउनुहुन्छ, प्रभुले खोल्नुहुन्छ। ऊ चाहिँ अलिक कडाकडी थियो नि त मान्छे, तर उसले ठिकै छ ठिकै छ गर्थ्यो। अनि त्यहाँदेखि अनि प्रार्थना गऱ्यौँ अऱ्यौँ, त्यहाँदेखि फेरि एकछिनमा बाटो अलिअलि खोले जस्तो भयो। अनि त्यो ड्राइभरलाई भनेर कसो कसो गरेर हामी गयौँ। गएर त्यहाँ बास बसेर बिहानदेखि 12 बजीसम्म, 12 बजीदेखि त्यहाँदेखि फेरि आएर खाना खाएर फेरि 1 बजीदेखि उता फेरि सुसमाचार 2 दिन कि 3 दिन बस्यौँ। त्यहाँ गाउँभरि त्यहाँनिर हामी कहिल्यै नगएको ठाउँ गयौँ, गाउँभरि सुसमाचार सुनायौँ। अब बाइबल पढ्नु आउँदैन, वचन पनि अब अहिले त अलिअलि भए पनि थाहा छ, तर त्यतिखेर त मलाई त त्यो पनि थाहा थिएन। तर अनि त्यहाँ सिकाएको थियो कि।
यसरी यसरी सुसमाचार सुनाउनु है भनेर है, घर घरमा जाँदै एकजनाले बोल्यो, अर्कोले बोल्यो गर्दै अनि त्यहाँनिर सुसमाचार सुनाउनु जाँदा कोही चाहिँ खुट्टा सुन्निएर यत्रो भएर बसिरहेको, कोही चाहिँ हातै भाँचेर अरे सुतिरहेको, होइन? अनि कतिजना चाहिँ बिचरा खानै नपाएर बसिरहेको। सुसमाचार त सुनाउनु त हामीसँग त पैसा त थिएन दिनुपर्ने, आवश्यकता कुराहरू पनि केही पनि थिएन है। अनि खालि सुसमाचार सुनाउनु मात्रै हामीसँग थियो है, हामी सुसमाचार मात्रै सुनाउनु गएको। अनि त्यस्तो त्यस्तो बिरामीहरू भेटायौँ अनि प्रार्थना गऱ्यौँ। अनि जान्नु चाहिँ जान्नु छैन, तपाईँहरू यीशुलाई विश्वास गर्नुहोस्, यीशुमा जीवन छ, यीशुमा उद्धार छ, मुक्ति छ। हामीले विश्वास गऱ्यौँ, हामी पनि यस्तै थियौँ, अनि अहिले हामी राम्रो भयौँ, तपाईँहरू पनि राम्रो हुनुहोस्। हामीले मानेको प्रभुलाई, हामीले विश्वास गरेको प्रभुलाई तपाईँले नै विश्वास गर्नुहोस्। त्यति मात्रै भन्नु मलाई चाहिँ आउँथ्यो, त्यही पनि सिकाएर, नभए त के आउनु है। अनि दैलो दैलोमा गएर निकै दिन हामी त्यहाँ सुसमाचार सुनायौँ। अनि सुसमाचार सुनाउनु जाँदै गर्दाखेरि नि रोगी बिरामीहरू पनि भेट्छ है, सुतिरहेको व्यक्ति पनि भेट्छ, हामीले त्यसलाई प्रेम गर्नुपर्छ। हालेलुया। अनि यो होइन सुसमाचार मात्रै सुनौ, प्रार्थना चाहिँ होइन, होइन, तर प्रार्थना पनि गरिदिनुपर्छ। अनि विष भनेको कुराहरू के हो? अहिले संसारमा अहिले धेरैवटा बिमार छ, क्यान्सर छ, टिबी छ, हरेक बिमारी छ। अनि हामीले कोर लागेको व्यक्तिहरू भेटायो भने समातेर हामीले प्रार्थना गरिदिनुपर्छ है। मलाई त कोर लाग्छ, होइन, मलाई त क्यान्सर सर्छ होला, मलाई त कुनै के सर्छ होला, ए हे पर परबाट गऱ्यो भने त्यो एउटा ख्रीष्टको प्रेम भयो, त्यो सुसमाचार भयो? भएन नि त, होइन? जस्तो बिरामी होस् हामीले हात राख्नु सक्नुपर्छ, नघिनाइकन, नडराइकन, नशर्माइकन है, आफूमाथि शङ्का नगरिकन हात राखेर प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको वचनले भन्छ, तिमीहरूले विषालु कुरो खायौ भने पनि तिमीहरूलाई हानि गर्ने छैन। हालेलुया। अनि यो वचनले हामीलाई बुझाउन खोजिरहेको छ, तिमीहरूले सर्पहरू समाउनेछौ भनेर भन्नुभएको छ। अब के भनेको त त्यो, होइन? अब गएर जिउँदै सर्प समाउने, ऊ त्यहाँ पर पार्कमा यत्रो सर्प थियो, बाहिर बाहिर हेरेर हिँड्नुपर्ने हुन्छ, त्यहाँ गएर समाउनु त मिलेन। अनि त्यहाँदेखि आज हामीले चाहिँ सर्प भनेको चाहिँ के हो त? उत्पत्तिमा हामीले हेऱ्यौँ भने आदम र हावालाई बहकाउने सर्प थियो, होइन? सर्पको रूपमा आएर बहकाएको थियो। आज मानिसहरूलाई धेरैलाई बहकाएर राखेको छ नि त। ईश्वरै छैन, प्रभु येशू ख्रीष्ट त परमेश्वर नै होइन, धर्म हो भनेर धेरै मानिसहरूले भड्काएर राखेको छ नि त, होइन? फुकेको छ नि त कान। अनि त्यो व्यक्तिहरूलाई चाहिँ जब हामीले ख्रीष्टमा ल्याउँछौँ, होइन, ख्रीष्टमा ल्याउँछौँ, त्यो व्यक्तिहरूको जीवनबाट, यहाँ दिमागबाट, हृदयबाट चाहिँ हामीले उनीहरूको त्यो सर्पलाई हामीले फ्याँक्न सक्यौँ भनेदेखि चाहिँ परमेश्वरको वचनले भनेको छ, तिमीहरूले समाउनेछौ। हालेलुया। सर्पलाई हामी समाएर के राखिरहन्छौँ? मार्छौँ हामी त्यसलाई फस्सैमा, होइन? हामीले नेपालमा कतिचोटि घरमा घुसेर आउँदै गर्दा सर्पलाई समायौँ, त्यसलाई मारेर फ्याँक्यौँ। किनभने त्यसले त नानीहरूलाई टोक्छ, ठुलोलाई टोक्छ, त्यसको बिख कति डरलाग्दो छ, होइन? त्यो भएको कारणले हामीले जब शैतानलाई हामीले पक्रिन्छौँ अनि हामी मार्छौँ। हालेलुया। अनि यो वचनले चाहिँ हामीलाई के भनेको छ? सुसमाचार सारा जातिलाई भनेको छ। फेरि एउटालाई मात्रै होइन रहेछ, ऊ ठुलो ठुलोलाई मात्रै होइन रहेछ, सानो सानोलाई मात्रै होइन रहेछ, तल्लो र माथिल्लो जातकोलाई होइन रहेछ, सबै जातिलाई सुसमाचार सुनाऊ भनेर भन्नुभएको छ। किनभने स्वर्गीय राज्य चाहिँ नि कसैको ओगट्ने ठाउँै होइन, होइन? ख्रीष्ट येशू चाहिँ कसैको पेवाइ होइन नि त। ख्रीष्ट येशू चाहिँ सबैको लागि आउनुभएको हो है, सबैको लागि आउनुभएको। उहाँले सबैको लागि उद्धार र मुक्तिको ढोका चाहिँ खोलिदिनु भएको हो है। स्वर्गमा चाहिँ सबैको लागि घर बनिँदैछ, प्रभु येशू ख्रीष्टले बनाउनु हुँदैछ सबैको लागि, ताकि उहाँ सबै मानिसहरू, सबै जातिकै मानिसहरू चाहिँ अटोस्, होइन, बसोस् भनेर। हालेलुया। अनि तपाईँ र मेरो सोच विचार, तपाईँ र मेरो मन मस्तिष्क हामीले सुसमाचारलाई प्रचार गर्दै गर्दा हामीले पनि त्यही सम्झिनु।